ट्रेलर बनेको छ। Thank you so much, धेरै धेरै बधाई यो टिमलाई र यो उहाँहरूलाई शुभकामना सँगसँगै आजको यस हाम्रो कार्यक्रममा उपस्थित अग्रज पत्रकार आदरणीय दाई डब्बु छेत्री दाईलाई हार्दिक स्वागत। यथास्थानमा आसन ग्रहणको लागि। डायलग सायद समस्या मै हुँ कि वा प्रब्लम मै हुँ कि भन्नुभएको थियो, प्रब्लम हुनुहुन्न आनाजी, यस ओके। सँगसँगै म स्टेजमा आमन्त्रण गर्न चाहन्छु चलचित्रका अर्का मुख्य कलाकार अभिनेता धीरज मगर। यस्तै अर्का कलाकार चलचित्र रमिताको पिरतीमा समीर श्रेष्ठ हामी साथमा हुनुहुन्छ। समीरजीलाई पनि धेरै धेरै स्वागत। यस्तै हामीसँग चलचित्रमा अभिनय गरिरहनुभएका कलाकार विनय श्रेष्ठ, विनयजी कार्यव्यस्तताले गर्दा आउनु भएको छैन जस्तो लाग्छ मलाई, सो उहाँलाई पनि हामी सम्झेका छौँ। मिठो स्वागत छ विनयजीलाई पनि। यस्तै गरी गौमाया गुरुङ अर्कै सशक्त कलाकार, उहाँलाई पनि थिल्ले लामो धेरै धेरै स्वागत थिल्लेजीलाई पनि। यस्तै गरी क्रिसल श्रेष्ठ, यस्तै गरी
हजुर।
सो फिल्म चाहिँ त्यही हजुरहरूले हेरिहाल्नु भयो, it's not a romantic story. हामीले चाहिँ अलिकति इमोसनल थिममा बसेर अलिकति एउटा केटी मान्छेको इमोसन्स आफ्टर ब्रेकअप त्यसलाई चाहिँ पोर्ट्रे गर्न खोजिरहेछौँ। अलिकति उसको ट्रमा एज अ ब्रेकअप भइसकेपछि लाइक के हुन्छ, रिबाउन्ड हो कि सोल्युसन, आफूमा काम गर्नुपर्ने हो, त्यो सबै कुराहरू चाहिँ अलिकति यो फिल्मबाट देखाउन खोजिरहेछौँ। अलिकति सबै हाम्रो कस्तो भने अहिलेको यङ युथहरूलाई पनि रिलेटेबल होस् भन्ने तरिकाले, अलिकति उनीहरूको कन्टेन्ट आओस् भन्ने तरिकाले चाहिँ बनाएको मुभी हो होइन। अब हजुरहरू नै सोध्नु न।
Hello everyone, first of all धेरै धेरै धन्यवाद हजुरहरूलाई आज यहाँ आइदिनु भएको। अनि अर्को thank you चाहिँ हाम्रो मुभी टिमलाई। I think यो मेरो फर्स्ट मुभी थियो अनि मैले एकदम राम्रो टिम पाएँ जस्तो लाग्छ, एकदम कोअपरेटिभ, एकदम मिलनसार होइन। अनि I'm blessed हाम्रो फिमेल डाइरेक्टर यस्तो लाइक अब मुभीमा यस्तो सिन्स थियो जुनमा चाहिँ मलाई अलिक कम्फर्टेबल थिएन, तर उहाँले चाहिँ त्यो बुझिदिनु भयो होइन। अनि त्यसपछि त्यही अनुसार हाम्रो इन्टायर टिम एकदम मिलनसार हुनुहुन्थ्यो। मलाई एकदम राम्रो लाग्यो टिजर, हजुरहरूलाई कस्तो लाग्यो?
सबैजनालाई आफ्टर लङ टाइम फेरि क्यामेरा अगाडि आउँदाखेरि एकदम खुसी लाग्यो तपाईँहरू सबैलाई देखेर। हिजो मात्र आइपुगेँ म यो ट्रेलर रिलिजको लागि। अनि अनेस्टली भन्दाखेरि मैले यो रिरन्सहरू केही पनि हेरेको थिइनँ, so this was my first time viewing as well. अनि अडियन्स भएर हेर्दाखेरि अनेस्टली भन्दाखेरि I am so proud to be a part of this project, किनकि सुदीप दादी जुन एङ्गल तपाईँले लिएर यो रमिताको पिरतीलाई प्रेजेन्ट गर्नुभएको छ, it's like really hats off to you. अनि सागर दाई हजुरलाई पनि एकदमै एज अ अडियन्स मलाई एकदमै मन पर्यो। And I think as a character as well, आनासँग movie share गर्नको लागि, स्क्रिन सेयर गर्नको लागि धेरै वर्ष पर्खिनु पऱ्यो। I think we used to talk as well पहिला नै, सँगै स्क्रिनमा आउँदाखेरि I think would be really good भनेर हामी कुरा हुन्थ्यो। तर फाइनली यो रमिताको पिरतीमा we are coming together and I hope you guys enjoyed मेरो नयाँ लुक्स एज वेल। नयाँ ड्रेडलक्समा अनेस्टली चाहिँ I was really iffy सुरुमा, अरू कस्तो देख्छ होला भनेर त्यस्तो ऊ थिएन, तर I wanted to take a risk. As you guys all know, सधैँ डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर गर्न मन लाग्छ मलाई। So this time as well नयाँ लुक्समा नयाँ क्यारेक्टरमा आउँदाखेरि I feel very very happy. अनि अहिले हेर्दाखेरि चाहिँ आफूले आफूलाई पनि I don't feel like it's me up there on the screen. So त्यसको लागि सुदीप दिदीलाई हजुरलाई फेरि thank you so much for seeing me in this character, and I just can't wait for you guys to witness this movie February 6th. Thank you.
Thank
सबैलाई आज यसरी ट्रेलर हजुरहरूलाई देखाउन पाउँदाखेरि चाहिँ एकदमै मनबाटै खुसी लागिरहेछ, किनभने यो प्रोजेक्टमा इन्भल्भ भएको अलमोस्ट मेरो एक वर्षभन्दा धेरै भइसक्यो होइन। अनि not only as an actor, मलाई मेरो प्रड्युसर सागरजीले एज एन एक्जिक्युटिभ प्रड्युसर भएर एउटा रोल एन्ड रेस्पोन्सिबिलिटी पनि दिनुभएको हो। सो होपफुली मैले त्यो राम्ररी त्यो रेस्पोन्सिबिलिटी निभाएँ। एनिवेज, हजुरहरूलाई ट्रेलर कस्तो लाग्यो?